एउटा दलित, त्यसमाथि पनि महिला, महिलामाथि पनि मधेसी दलित महिलामाथि यो किसिमको निन्दनीय हरकत भइराख्दाखेरि, एउटा राज्यले ज्यान लिएको जस्तो हरकत भइराख्दाखेरि उनलाई आज यो राज्यले संरक्षण, उसको परिवारलाई संरक्षण गर्नुपर्ने ठाउँमा, उनलाई न्याय दिलाउनु पर्ने ठाउँमा उल्टै प्रहरीमा पूरक जाहेरी परिसक्दाखेरि पनि उनलाई चाहिँ उसको घरलाई धम्कीपूर्ण फोनहरू आउने, त्रासपूर्ण फोनहरू आउने भइराख्दाखेरि पनि एउटा सरकार जिम्मेवार बन्न नसकेको र गृह प्रशासनले टुरु टुरु हेरेर बसेकै कारण आज पनि अनुराष्ट्रवादी क्रान्तिकारी जीवित छ। अनुराष्ट्रवादी क्रान्तिकारीले यो समाजमा भएका अनेक सबै किसिमका अन्याय र विभेदहरूको विषयमा, सबै किसिमको वर्गको विषयमा बोल्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा साङ्केतिक रूपमा यो हस्ताक्षर सङ्कलन गरेर गृहमन्त्रीलाई बुझाउने र ध्यानाकर्षण गराउने भनेर चाहिँ आज हामी यस सडकमा उत्रिएका हौँ।
तपाईँहरूकै भाषामा पञ्चीहरू बसेर घटना मिलाउन खोजियो भनेर भनिरहनु भएको छ। जब बस्दै गर्दा तपाईँहरूको सङ्गठन कहाँ थियो? आज मृत्यु भइसकेको 13 दिन भयो। आज यो रिपोर्टिङ तयार पार्दासम्म 13 दिनसम्म तपाईँहरूको आँखा नखुल्ने, जब आज 13 दिन पश्चात चाहिँ तपाईँहरू किन यसरी उत्रिरहनु भएको छ? कतै राजनीतिक मोडमा त लैजान खोज्नु भएको छैन?
यस्तो सबैभन्दा पहिला चाहिँ घटना भएर बाहिर आइसक्दाखेरि सबैभन्दा पहिला प्रश्न चाहिँ तपाईँ कसलाई गर्नुहोस् भन्दाखेरि त्यो समाजमा बस्ने सबै सचेत नागरिकहरूलाई गर्नुहोस्, त्यहाँको प्रहरी प्रशासनलाई गर्नुहोस् अनि राज्यलाई गर्नुहोस्। हामी लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ। हामी के विश्वास गर्छौँ भन्दाखेरि सबै कानुनको एउटा उचित दायरा हुन्छ, सबै कुरा एउटा प्रोसेसमा गइसकेपछि उनले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वस्त थियौँ। पहिला सबैभन्दा सुरुमा जाहेरी दिँदै गर्दाखेरि प्रहरी प्रशासनले अनदेखा गरेकै कारण पूरक जाहेरी पर्छ र पूरक जाहेरी पर्दाखेरि 8जना व्यक्ति फरक फरक 4वटा मुद्दामा आरोपित बनाइएर चाहिँ 4जना पक्राउ हुन्छ। तर आजसम्म पनि यो कुरालाई किन अगाडि बढाउन सकिराखेको छैन भन्ने कुरा हाम्रो आँखामा परिसकेपछि एउटा कानुनी राज्यमा कानुनी प्रक्रियामा जाँदाखेरिसम्म यस्तो जघन्य अपराधलाई जुन किसिमले छलफल हुनुपर्ने हो, जुन किसिमले फैसला हुनुपर्ने हो, जुन किसिमले जति सक्दो छिटो न्याय दिनुपर्ने हो, यो न्याय नदिएकै कारणले, यो कानुनी राज्यमै भएको कारणले, एउटा साक्षर नागरिक भएको कारणले चाहिँ हाम्रो सङ्गठन यो राजनीतिक मुद्दा नभइकन हामीले सदैव उत्पीडित पक्षको विषयमा, यो समाजमा भएका सीमान्तकृत वर्गको समुदायमा बोलिराखेको कुरा तपाईँहरूलाई सर्वविदितै छ। तपाईँले हाम्रो रेकर्डहरू पल्टाएर हेर्न सक्नुहुन्छ। यस कारण पनि हामी अहिले ढिलै भए पनि यो राज्य जब जब राज्य चुक्छ तब तब विद्यार्थी सङ्गठनहरू अगाडि आउँछन् भन्नको लागि हामी अहिले यो राजनीतिक मुद्दाको रूपमा होइन, हामीले यो सामाजिक मुद्दाको रूपमा चाहिँ अगाडि लिइरहेका हौँ।
17 वर्षीय रिंकु सदा जब निधन भयो, निधन भइसकेपछि तपाईँहरूको सङ्गठनले उहाँको घर परिवारसँग साक्षात्कार गर्नु भएको छ कि छैन?
हजुर, मैले चाहिँ रिंकु, म आफै पर्सनली, अझ म भनेको अब मैले चाहिँ हाम्रो सङ्गठन भनेर भन्छु, हाम्रो सङ्गठनले चाहिँ रिंकु सदाको दाईसँग मैले के पनि भनेको थिएँ भने यदि हजुरहरू चाहनुहुन्छ भने हामी वाट्सएपको संवाद पनि देखाउन सक्छौँ। हामी चाहिँ तपाईँहरूको घरमा आउन चाहन्छौँ, हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ, तपाईँहरूको दुःखमा मलम लगाउन चाहन्छौँ भन्दै गर्दाखेरि हामी अहिले यो अवस्थामा छैन, कृपया हामीलाई केही समय आफ्नो हातमा छोडिदिनुहोस् भनेकै कारणले र न्यायको प्रक्रिया के हुँदैछ भनेर बुझिसकेपछि यो राज्य यहाँनिर फेल गएको छ, यो राज्यलाई हामीले चेतावनी दिनुपर्नेछ, यो राज्यलाई हामीले सम्झाउनु पर्नेछ, हचकच्याउनु पर्नेछ भनेर चाहिँ हामी यो आन्दोलनको लागि उत्रिएका हौँ।
कहिलेसम्म यसरी उत्रिनुहुन्छ? 13 दिनपछि तपाईँहरूको आँखा खुल्दैछ, अब यो आँखा भोलि नै बन्द हुने हो कि खुलिरहने हो?
म यो प्रश्न तपाईँलाई पनि तेर्साउन चाहन्छु। तपाईँ पत्रकार हुँदै गर्दाखेरि तपाईँले रिंकु सदाको विषयमा कतिवटा रिपोर्टिङ गर्नुभयो, तपाईँले पनि देखाउन सक्नुहुन्छ। किनभने हामी एउटा जिम्मेवार नागरिक के भइराखेको छ, एउटा कानुनी प्रक्रियामा गएको कुरालाई जब यो चिज चाहिँ चिजबाट गलत हुँदैछ भनेर निस्किसकेपछि हामी यो फिल्डमा उत्रिएका छौँ। तपाईँ हामीलाई अहिले रिपोर्टिङको लागि कभरेज गर्दै हुनुहुन्छ, तपाईँले कतिवटा रिंकु सदाको विषयमा चाहिँ रिपोर्ट कभरिङ गर्नुभयो, मेरो प्रश्न तपाईँलाई। र यो सँगसँगै जबसम्म रिंकु सदा जस्ता नारीहरूले हिजो अजित मिजारको केसमा, हिजो अङ्गिरा पासीहरूको केसमा जस्तो दलितहरूलाई यो समाजले चेपिएका हेपिएका वर्गहरूलाई सधैँ दबाउन नखोजियोस्, जबसम्म यस्ता समुदायका मान्छेहरू, जबसम्म यो देशका नागरिकहरूले न्याय पाउँदैनन् तब तब हामी यसरी सडकमा उत्रिरहेको छौँ।
हस्, धन्यवाद।
Thank you.
एउटा अन्तमा यस्तो नि, तपाईँहरू अहिले भर्खरै तपाईँ
बाट केन्द्रीय सचिव।
न्याय माग्न त गृह प्रशासनमा जाने होला, प्रहरीमा जाने होला, तपाईँहरू कसले बाध्य बनायो कि यो माइती घरको चिसो सडकमा उत्रिनको लागि?
म पहिला थोरै परिवेशमा जान चाहन्छु। अहिले जुन सिराहामा भएको 17 वर्षीय किशोरीमाथि जुन बर्बरपूर्ण एउटा शङ्कास्पद हिसाबको मृत्यु भएको छ, त्यसको विषयमा चाहिँ हिजो माघ 27 गते एउटा किशोरी आफ्नो घरबाट बाहिर शौच जाँदै गर्दाखेरि 3जना मानवरूपी राक्षसहरूबाट बलात्कृत हुन्छन् र त्यो घटना बाहिर आइसकेपछि चाहिँ हाम्रो 29 र 30 गते त्यहाँको पञ्चे भनाउँदै 5जना टोलीहरू मिलेर चाहिँ त्यसरी एउटा यस्तो बलात्कार जस्तो गम्भीर अपराधको विषयलाई चाहिँ उहाँहरूले प्रहरी कार्यालयमा जानुको साटो, न्याय दिलाउनुको साटो उहाँहरूले पैसाको लेनदेनमा साँठगाँठमा मिलाउन खोज्नुभयो र त्यहाँको प्रहरी प्रशासनले पनि त्यतिखेर चाहिँ सहकार्य नगरेको र उनले चाहिँ पछि आफ्नो ज्यान लिन बाध्य भइन् अथवा रिंकु सदाको ज्यान लियो भन्ने विषय आजसम्म पनि खुल्ला प्रश्न हुन सकिराखेको छैन।
हुँदा चाहिँ अन्तर्राष्ट्रिय जीवित हुने क्रान्तिकारी र सत्तामा हुँदा चाहिँ मृत हुने हो।
हिजो म तपाईँलाई एउटा घटना के प्रश्न पार्न चाहन्छु भने अनुराष्ट्रिय क्रान्तिकारी कहिले पनि सत्ता पक्षमा मात्रै हुँदाखेरि यो सडकमा आएको होइन। हिजो माओवादीले नेतृत्व गर्दै गर्दाखेरि पनि हामी यो सडकमै थियौँ, हामी विद्यार्थीको पक्षमै थियौँ। हिजो पनि हो। हिजो पनि हामी यो माइती घरको आन्दोलन, तर त्यहाँको यो फरक हुनसक्छ। हिजो माओवादी बिग्रियो भनेर संसदमै हामी सच्ची नै छौँ भनेर नेताहरूले आत्मस्वीकार गरे सँगसँगै अनिराष्ट्रिय क्रान्तिकारी हिजो जुन विरासतमा थियो, जसरी सडकवाद भनेर हिँडिराखेको थियो, यो सत्य हो, हामी स्वीकार्छौँ।
अनि त्यस्तो केही उदाहरण छ? मलाई एक दुईवटा उदाहरणहरू भन्नु न, एक दुईवटा घटनाक्रमहरू भन्नु न।
केही समय हामी थोरै विचलित भयो होला, तर हामी फेरि एक ठाउँमा जीवित भएका छौँ।
हाम्रो पार्टी सत्तामा हुँदा चाहिँ हामी घटनाक्रमहरूमा यसरी नै सडकमा आएको थियौँ।
म आफै पनि योभन्दा अगाडि नेपाल ल क्याम्पसको विद्यार्थी हो। केएमसी कलेजमा चाहिँ हिजो सुशील सोहानीको मृत्यु हुँदै गर्दाखेरि कलेजको लापरवाहीले गर्दाखेरि के अरे त्यहाँको ग्यासको गिजरले गर्दाखेरि त्यो विद्यार्थीको मृत्यु हुँदै गर्दाखेरि हामीले अनिराष्ट्रिय क्रान्तिकारीको ठाउँबाट हामीले चाहिँ नेपाल ल क्याम्पसबाट सङ्गठनले आफ्नो लिन नसक्दाखेरि पनि विद्यार्थीको पक्षमा बोल्नुपर्छ भनेर हामीले बोलेका हौँ। हिजो अजित मिजालको केसमा पनि हामी बोलेका हौँ। त्यो सँगसँगै हामीले यो देशमा समाजवादी शिक्षा लागू हुनुपर्छ भन्दै गर्दाखेरि आफ्नै सरकार हुँदै गर्दाखेरि पनि हामीले सरकारलाई दबाब दिएको कुरा तपाईँले हेर्न सक्नुहुन्छ।
होइन, यस्तो जस्तो विद्यार्थी सङ्गठनहरू नि पार्टीका भातृ सङ्गठन जस्तो भइदिए क्या, भातृ सङ्घ त भातृ सङ्घ नै भए, तर विद्यार्थी सङ्घ त्योभन्दा सशक्त हुनुपर्थ्यो। तर पार्टीको निर्देशनमा यस सडकमा जाऊ भनेपछि मात्रै सडकमा आउने होइन, पार्टीका विरुद्ध सडकमा आउन सक्ने स्थिति कुनै पनि विद्यार्थी सङ्गठनमा छैन र अखिल क्रान्तिकारी पनि त्योबाट अछुत छैन।
त्यस्तो होइन, तपाईँले चाहिँ तपाईँको बुझाइ हुनसक्छ, त्यसमा म तपाईँलाई कुन हिसाबले अगाडि बढाउन चाहन्छु भन्दाखेरि हिजो राजनीतिक दलले धकालेर मात्रै विद्यार्थी सङ्गठन यहाँसम्म आइपुगेको होइन। तपाईँले हेर्न सक्नुहुन्छ हिजो आफ्नै सरकारमा हुँदै गर्दाखेरि सरकारले एमसिसीको विरुद्ध एमसिसी पास गर्ने होइन, तपाईँहरू आन्दोलनमा जानुहोस् भनेर हिजो सरकारले त्यो कुरामा एमसिसी पास गर्दै गर्दाखेरि पनि हामी क्रान्तिकारी विद्यार्थी साथीहरू अझै पनि सडकमै थियौँ। तपाईँले त्यतिखेरको फुटेज हेर्न सक्नुहुन्छ। पार्टी आज हुनसक्छ सबै विद्यार्थी सङ्गठनहरू अटो रिमोट कन्ट्रोलको रूपमा चलेका छन्, तर अनिराष्ट्रिय क्रान्तिकारी भित्रका सबै तत्त्वहरू त्यस्तो छैनन् जुन चाहिँ पार्टीको आदेश मानेर बस्दैन। क्रान्तिकारी नै किन भनेको हो भन्दाखेरि आफ्नो चेतनाले जति भ्याउँछ, आफ्नो चेत अनुसार, आफ्नो राजनीतिक चेत अनुसार, आफ्नो क्षमता अनुसार यो सडकमै रहिराख्ने कुरा हो। यो कुनै तपाईँले भनेर उ गर्ने कुरा होइन।
भनेको जस्तो गृहमन्त्री रमेश लेखकको कुरा मैले जोडेँ, अन्तमा छोटकरीमा बरु जवाब दिनु होला।
हजुर
त्यो गृहमन्त्री जस्तो व्यक्तित्व जुन कुरा नेपालको संविधानले नेपालको कानुनले चिन्दैन, त्यो कुरा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको गृहमन्त्रीले जो व्यवस्था तपाईँहरूको पार्टीले लडेर ल्यायो भनेर तपाईँहरू भन्नुहुन्छ, त्यो व्यवस्था विपरीत त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गृहमन्त्री एउटा जाति विभेद गर्छन्, अन्तर्जातीय विवाह गरेकै कारण एउटा युवकमाथि अत्याचार गर्छन्।
हजुर गर्छ।
खै त अनुराग शिव क्रान्तिकारी यो विषयमा बोलाए
अनिराष्ट्रिय क्रान्तिकारीले कुन विषयमा बोल्यो कुन विषयमा बोलेन भन्ने कुरा त्यस्तो होइन।
कि त भोलि कतै हामी अझ फेरि काङ्ग्रेससँग मिल्नुपर्छ भनेर हो?
हामीले पटक पटक के भनिराखेका छौँ भने यो देशको विकास किन हुन सकेन अथवा यो देशमा माओवादीहरू किन बोल्न सकेनन्, यो देशमा अन्य राष्ट्रिय क्रान्तिकारीहरू किन बोल्न सकेनन्, आफ्नै व्यवस्थाभित्र यो सब चिज भइराख्दाखेरि हामी किन बोल्न सकिराखेको छैनौँ भन्दा हामीले पटक पटक भनेका छौँ जसको नीति उसको नेतृत्व नहुँदाखेरि चाहिँ यो सब कुरामा बाधा अड्चन आएका हौँ। हामी के शर्त स्वीकार गर्छौँ भने हामी भर्खरै अन्य राष्ट्रिय क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सकेर हामी नवनिर्वाचित कमिटी चाहिँ यहाँ आइपुगेका छौँ। हामीसँग धेरै, हामीले आज भर्खरै मात्र 3 बजे मात्रै हामीले पदभार ग्रहण गरेका छौँ। हामीसँग धेरै टेक्निकल पार्टहरू पनि थिए जुन कुराले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न सकेनौँ।
जस्तो यही गृहमन्त्रीको राजीनामा माग पनि भइरहेको छ सडकदेखि सदनसम्म, होइन, बर्खास्त नै गर्नुपर्ने।
त्यसको लागि चाहिँ हजुर हामीले चाहिँ आज राजीनामा भन्दाखेरि पनि हामीले चाहिँ के भनेका हौँ भन्दाखेरि एउटा पदमा बहस गरिसकेपछि हामी हस्ताक्षर सङ्कलन गरेर उहाँलाई ध्यानाकर्षण गरेर अनि राष्ट्रिय क्रान्तिकारी कुनै पनि पदमा बसेको व्यक्तिको राजीनामा माग्ने भन्दा पनि उहाँलाई सबैभन्दा पहिला त हामी प्रक्रियामा जानुपर्छ होइन।
तपाईँ के भन्नुहुन्छ? तपाईँ भन्दा नि अनुराग शिव क्रान्तिकारी के भन्छ यो विषयमा?
एउटा उहाँहरूले 2/3 मतले सरकार बनाएर उहाँहरू चाहिँ आफ्नो पार्टीले पठाउनु भएको व्यक्ति हो, चुनेर आउनु भएको व्यक्ति हो। उहाँहरूलाई हामीले चाहिँ धकाल्दामा जाने, हामी उहाँहरूलाई राजीनामा माग गर्न सक्छौँ, तर उहाँहरूलाई थुतेर निकाल्न सक्ने ल्याकत त अहिले हामीसँग छैन, किनभने हामी जहिले पनि वास्तविक धरातलमा टेक्नुपर्छ होइन। उहाँलाई ध्यानाकर्षण गराउन सक्छौँ हामीले। यो जुन आज हस्ताक्षर कलेक्सन गऱ्यौँ यो लगेर चाहिँ सडकबाट एउटा विद्यार्थी सङ्गठनबाट चाहिँ एउटा नागरिकहरूले चाहिँ यसरी बोलिराख्नु भएको छ भने तपाईँ कतै चुकिराख्नु भएको छ कि भनेर सबैभन्दा पहिला त यसलाई ध्यानाकर्षण गराउने कुरा नै भयो होइन। त्यसपछि पनि उहाँले चाहिँ उहाँलाई न्याय दिन सक्नु भएन, उहाँले प्रहरी प्रशासनलाई चाहिँ निर्देशन दिन सक्नु भएन, अथवा उहाँले यो घटनाप्रति अथवा कुनै पनि घटनाप्रति चाहिँ उहाँले ठाडो चासो देखाएर यो विषय कार्यान्वयन गराउन सक्नु भएन, न्याय दिलाउन सक्नु भएन भने अवश्य पनि त्यो कुरा हुन्छ
अन्तमा एउटा कुरा, तपाईँ अनुराग शिव क्रान्तिकारीको युवा नेत्री पनि हो र तपाईँहरूको माओ पार्टीले लडेर ल्याएको व्यवस्थामाथि नै आज विभिन्न तौरबाट प्रहार भइरहेको छ। हुन त आज विषयवस्तु अर्को छ, तर पनि तपाईँ नेत्री भएकाले विभिन्न तौरबाट त्यो व्यवस्थालाई नै उल्ट्याउने प्रयास र तपाईँहरूको इतिहास जनयुद्ध तपाईँहरू आफ्नो इतिहासका रूपमा लिनुहुन्छ, त्यो इतिहासलाई नै मेटाउने प्रयास हुँदैछ।
होइन। ठिक हुँदैछ।
यसमा अनुराग शिव क्रान्तिकारीको भूमिका के हुन्छ? अब
हामीले जनयुद्ध हिंसा हो भनेर संसदमै गुन्जियो, यो कुरा तपाईँहरू पनि राम्रोसँग साक्षात्कार हुनुहुन्छ।
तपाईँहरू के गर्दै हुनुहुन्छ त्यसरी?
हामी पनि छौँ। हामी अहिले भर्खरै तपाईँ, मेरो नाम आशा उपरकोटी हो, तपाईँले मेरो पेज मलाई पनि फलो गर्न सक्नुहुन्छ, अथवा हामीले नेपाल ल क्याम्पसमा देशभरि भनौँ न अझ अनिराष्ट्रिय क्रान्तिकारीको तर्फबाट हामीले देशैभरि सक्ने ठाउँमा शहीद सप्ताहलाई चाहिँ जनयुद्ध दिवसलाई चाहिँ उत्सवको रूपमा मनाइराखेका छौँ हामीले होइन।
तपाईँहरूले लडेर होइन, यो व्यवस्था जोगाउने त तपाईँहरूको भूमिका हो नि त। हो,
यसलाई चाहिँ हर्षोल्लासका साथमा चाहिँ नयाँ नयाँ एकाडेमिक कार्यक्रमहरू लिएर जनतामा चाहिँ कार्यक्रम गरिराखेका छौँ। यो सँगसँगै आजबाट तपाईँले देख्न सक्नुहुन्छ माओवादी पार्टी चाहिँ तराई मधेस जागरण अभियानमा पनि लागेको।
छ होइन, माओवादी कतै न कतै जनतातर्फ फर्किएको छ। हिजो घाइते तथा बेपत्ता परिवारहरूप्रति चाहिँ माओवादी पार्टी अलिकति नेतृत्व जिम्मेवार भएन कि भन्ने प्रश्न आउँदै गर्दाखेरि आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड जनताको माझमा पुगिराख्नु भएको छ, शहीदको घरमा गएर खाना खाइराख्नु भएको छ, उहाँहरूसँग बसिराख्नु भएको छ भनेपछि हामी चुकेका छौँ होइन, हामी सच्चेर पुरै सही बाटोमा छौँ भन्दिनँ, तर अहिले चाहिँ हामीले त्यो कुरालाई चाहिँ बितिसकेको कुरालाई एउटा इतिहासलाई जोगाउनको लागि र हिजोको उपलब्धिहरूलाई अझै बढी संस्थागत गर्नको लागि चाहिँ हामी आफ्नो ठाउँबाट हरेक किसिमले सहयोग गर्दैछौँ। पार्टीले पनि यो पनि गर्दैछ।
अब नेपालका दुई राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूले तपाईँहरूका उपलब्धिलाई कसरी मेटाउन सकिन्छ भनेर हर प्रयास गरिरहेको, त्यो दुस्साहस गरिरहेको देखिन्छ। तपाईँहरू कसरी बचाउनुहुन्छ क्या?
हामी हाम्रो ठाउँमा छौँ। हामी विद्यार्थीहरू आज हामीले जनयुद्धको विषयमा अरूले बोल्दै गर्दाखेरि हामी सबै स्थानीय तहहरूमा सबैमा सकिँदैन भने पनि अहिले माओवादीले जितेका स्थानीय तहहरूमा चाहिँ त्यहाँको पाठ्यक्रममा जनयुद्धलाई पढाउँ, जनयुद्धको उपलब्धिहरूको विषयमा पढाउँ भनेर हामीले अहिले सबैभन्दा ठुलो स्ट्राटेजीको रूपमा लेखिराखेको कुरा यो हो। किनभने मान्छेले इतिहास बिर्सिँदै गयो भने त्यो इतिहासलाई संस्थागत रूपमा चाहिँ बचाउन सकिँदैन। सबैभन्दा पहिला नयाँ पुस्तालाई यो विषयमा चाहिँ साक्षात्कार गराउँ भन्ने अहिले हाम्रो पहिलो स्टेपको रूपमा रहेको छ। अनि अरू कुरा त हिजो हामीले संविधानमा लेखिराखेको कुराहरू, मौलिक हक अन्तर्गतको कुराहरूलाई चाहिँ कसरी लागू गराउन सक्छौँ भनेर सधैँ खबरदारी गर्ने कुरा र हामीले सबैभन्दा ठुलो कुरा कार्यान्वयन गर्ने कुरामै चुकिराखेको कुरालाई कार्यान्वयन कसरी गराउन सक्छौँ भनेर गोष्ठी गर्ने र नयाँ विद्यार्थीहरूसँग परामर्श लिने, सम्बन्धित मान्छेहरूसँग परामर्श लिने र गर्ने।
भनेको नि अब राजा आऊ देश बचाऊ भन्ने अभियान पनि चलिरहेछ, कतिको सम्भावना देख्नुहुन्छ?
होइन, हिजो जनयुद्ध आउँछ भनेर यो जनयुद्धले यो व्यवस्था परिवर्तन गर्छ भनेर कसले सोचेको थियो र यो वाक स्वतन्त्रताको अधिकार भएको राज्य हो, यहाँ सबैले बोल्न पाइन्छ, बोल्दैमा केही हुनेवाला छैन, बोलेकै भरमा आउँदैन, सबैले आफ्नो आफ्नो ठाउँबाट गर्न पाइन्छ।
बोलेकै भरमा आउँदैन होइन, राजतन्त्र फर्किँदैन। फर्कियो भने अनुराष्ट्रको क्रान्तिकारी के गर्नुहुन्छ, के हुन्छ त्यहाँ भूमिका?
अनि राष्ट्रको यो क्रान्तिकारीले हिजोको जस्तो बन्दुकै बोक्न नसके पनि कलम बोकेर विचारको विद्रोह गर्छ।
हस्, धन्यवाद।
विचारको विद्रोहले सम्भव होला?
तपाईँ मसँग छुट्टै गफ गर्नुहोस्।